यसका अध्यक्ष अशोक शाहज्यू लगायत उपसभापति लगायत पदाधिकारीज्यूहरू, आज तपाईँहरूले वार्ड नम्बर 1 र 2बाट छठ पूजा समितिद्वारा चाहिँ मलाई एउटा राष्ट्रिय नगरको प्रमुख हुँदै गर्दा जुन सम्मान कार्यक्रम गर्छ त्यसप्रति म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दै विशेष धन्यवाद दिन चाहन्छु। र अब वडा क्षेत्रको विषयमा वडा क्षेत्रमा रहेको 1 देखि 11वटा वार्ड हामीले अब विकासको उँभो गतिमा लानुपर्छ। यसका निम्ति हामी 1 देखि 11 वार्डहरू अहिले एकदमै ठिक अवस्थामा रहेका छौँ। वडा क्षेत्रमा हरेक जनताले दुःख पाउनु हुँदैन, विकासको गतिहरू तीव्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी एकदमै सकारात्मक छौँ र वार्ड अध्यक्षज्यूहरू पनि त्यति नै सकारात्मक हुनुहुन्छ, उत्साही हुनुहुन्छ। हामीले केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ भन्ने कुरामा सबैजना आतुर रहेको अवस्था पनि छ र अहिले हरेक जनजनले त्यही चाहिरहेको अवस्था पनि छ। यी सबै कुरालाई मध्यनजर गरेर हाम्रो यस ठाउँ धार्मिक रूपले पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँ, पर्यटकको हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँ र हरेक सम्भावना बोकेको ठाउँ, कृषिदेखि लिएर हरेक कुराले चाहिँ एउटा सम्भावना बोकेको ठाउँ बराहक्षेत्र नगरपालिका। यसको निम्ति हामी सबैजना चाहिँ एकजुट भएर लाग्ने कुरामा हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र मैले जब जेठ 11 गते पदभार ग्रहण गरेँ, मैले पदभार ग्रहण गर्दै गर्दा वडा क्षेत्रका ज्येष्ठ नागरिकहरूलाई सम्बोधन गर्दै कम्तीमा 75 वर्षभन्दा माथि रहनुभएका ज्येष्ठ हाम्रा अग्रज अभिभावकप्रति एउटा सम्मान प्रकट गर्दै उहाँहरूलाई चाहिँ कम्तीमा 3 महिनामा एकपटक उहाँकै निवासमा पुगेर उहाँको स्वास्थ्य स्थितिको अवस्था के छ, एउटा कम्तीमा पनि स्वास्थ्य सेवा सम्बन्धी जानकार भएको जानकार कर्मचारीलाई चाहिँ त्यहाँ पठाएर उहाँको स्वास्थ्य अवस्था बुझेर त्यहाँको अवस्था के छ भनेर कम्तीमा 3 महिनामा एकपटक त्यो गर्ने हामीले एउटा निर्णय गरेका छौँ। त्यसै गरी यस ठाउँमा भएका अति विपन्नता भएको वर्ग आज औषधि उपचार नपाएर छटपटिरहेको अवस्था छ, उपचार नभएर मर्ने अवस्था भएको छ। यस्ता कुराहरूलाई ध्यानमा राखेर कम्तीमा अति विपन्नता भएको वर्गलाई बराहक्षेत्र नगरका हरेक वार्डमा निःशुल्क बिमा हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अति विपन्नतालाई लक्षित गरेर हामीले कम्तीमा निःशुल्क बिमाको सेवाको पनि व्यवस्था मैले पदभार ग्रहण गर्दै गर्दा हामीले निर्णय गरेका छौँ। त्यसै गरी यस नगरपालिकाभित्र रहेका हाम्रा सुत्केरी अवस्थामा रहनुहुने जो महिलाहरू हुनुहुन्छ उहाँहरूको निम्ति कम्तीमा हामीले एउटा पौष्टिक आहार सेवन अथवा एम्बुलेन्स सेवा बापतको जो 2500 रुपियाँ चाहिँ हामीले जो गर्भवती महिला बन्नुहुन्छ, सुत्केरी बन्नुहुन्छ उहाँको निम्ति चाहिँ यो 2500 दिने व्यवस्था हामीले गरेका छौँ। त्यसै गरी हामीले बराहक्षेत्र नगरमा भित्र रहेका महिला शिक्षिकाहरूप्रति पनि एउटा ध्यान पुर्याएर कम्तीमा उहाँले पाउने नेपाल सरकारले व्यवस्था गरे बमोजिमको 98 दिनको बिदालाई कम्तीमा त्यो बेलामा चाहिँ विद्यार्थीहरू चाहिँ एउटा अस्पष्ट भएर बस्नु नपरोस्, शिक्षाको कोही गतिबाट चाहिँ कम हुनु नपरोस् भन्ने उद्देश्यका साथ हामीले त्यो 98 दिनको सट्टामा उहाँको सट्टा शिक्षकको नियुक्ति गरेर कम्तीमा 3-4 महिनाको लागि हामीले अर्को शिक्षकको व्यवस्था हामीले गर्ने पनि हामीले निर्णय गरेका छौँ। यी सबै कुराहरूलाई कम्तीमा ती लगायत अबका दिनहरूमा कम्तीमा यहाँ बाह्र क्षेत्रमा कम्तीमा बाढी, साना साना बाढी परेको पनि समस्या छ, कोसीको समस्या छ, अलिकति अस्तव्यस्त बजारहरू छन्। यी सबै कुराहरूलाई समेटेर चाहिँ कम्तीमा एउटा समृद्ध बराहक्षेत्र बनाउने अभियानका साथ एउटा सुखद र अब्बल बराहक्षेत्र बनाउने अभियानका साथ हामी सबैजना लागेका छौँ र सबै पक्षबाट सबै राजनीतिक दलहरू यसमा चाहिँ एकदमै सकारात्मक पनि रहनु भएको छ र यी सबै कुरालाई चाहिँ जोडेर अबको बराहक्षेत्र चाहिँ अब्बल बराहक्षेत्र बन्नेछ, अबको बराहक्षेत्र चाहिँ समृद्ध बराहक्षेत्र बन्नेछ भन्ने कुरामा तपाईँलाई विश्वस्त दिलाउँदै पुनः फेरि बराहक्षेत्र नगरपालिका 1 र 2 को यो छठ महारानी र जो पूजा समिति छ, यो समितिलाई म फेरि विशेष धन्यवाद दिँदै, विशेष आभार प्रकट गर्दै, विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।